म 21लाई पढ्नेछु। तिनले एउटा पुत्र जन्माउने छिन् र तिमीले उहाँको नाउँ येशू राख्नेछौ, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनुहुनेछ। हामी यहाँनिर हेर्छौँ भने चाहिँ के कुरा भएको छ भन्ने गर्दा तिनले चाहिँ एउटा पुत्र जन्माउने छिन् है। मत्तीको पुस्तकमा हामी हेर्छौँ भनेदेखिको चाहिँ यहाँनिर पनि के छ भन्ने गर्दा पुत्र जन्माउने छिन् भन्ने कुरा मात्रै लेखेको छ। अनि हामी हेर्छौँ भने यहाँ मर्कुस, लुका, युहन्नातिर जाँदै गर्दा चाहिँ येशू ख्रीष्ट जन्मनु भएको कुराहरू हामी पाउँछौँ है। हामी लुकाको पुस्तकमा हेर्छौँ भने येशू ख्रीष्ट जन्म भएको छ, तर यहाँनिर मत्तीको पुस्तकमा चाहिँ के छ भन्ने गर्दा चाहिँ तिमीले एउटा पुत्र जन्माउने छिन् र तिमीले उहाँको नाउँ चाहिँ के राख्नेछौ? येशू राख्नेछौ, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनु हुनेछ। हालेलुया। अब यहाँनिर हामी हेर्छौँ भने मत्तीको पुस्तकमा चाहिँ हेर्छौँ भने येशू ख्रीष्ट जन्माउनु भएको छैन। के कुरा हुँदैछ यहाँ? यहाँ पनि अब जन्मनु हुँदैछ भन्ने कुरा मात्रै हामी पाउँछौँ। यहाँनिर तिमीले चाहिँ के गर्छ? एउटा पुत्र जन्माउने छिन्। जन्माउने छिन् भनेको चाहिँ के हो त? भविष्यकाल हो है, पछि हुन आउने कुरा हो। जन्म्यो भनेको चाहिँ वर्तमान हो, जन्मिसक्यो भनेको चाहिँ भूतकाल हो, जन्मिसकेको। अनि यहाँ जन्माउने छिन् अनि त्यसको नाम चाहिँ येशू राख्ने छिन् भनेको चाहिँ यो चाहिँ हुन आउने कुरा हो है। यहाँनिर येशू ख्रीष्टको जन्मको बारेमा हामी यहाँ प्रचार गर्दैछौँ। अनि जन्मिन्छ, अनि त्यहाँबाट चाहिँ के कुरा हुन्छ भन्ने गर्दा उहाँले चाहिँ पापबाट चाहिँ बचाउनु हुनेछ। हालेलुया। येशू ख्रीष्ट जन्मिनेछ अनि उहाँबाट चाहिँ तपाईँ हाम्रो सबै पापहरू चाहिँ के हुनेछ? पापबाट चाहिँ तपाईँ हामीलाई बचाउनु हुनेछ। अब एउटा कुरा मैले के कुरालाई तपाईँहरूको बिचमा भन्दैछु भन्ने गर्दा अब तपाईँहरूलाई लाग्छ येशू ख्रीष्ट जन्मनुभयो, जन्मिने बित्तिकै तपाईँहरूको पाप क्षमा भयो कि भएन? हामीले यो विषयमा के कुरालाई सोचेको छौँ भन्नुहोस् त? येशू ख्रीष्ट जन्मनुभयो, जन्मिने बित्तिकै तपाईँ हाम्रो पापको क्षमा भयो कि भएन? भयो कि भएन? भयो? भयो कि भएन? के लाग्छ? हँ? येशू ख्रीष्ट जन्मिनु भयो, जन्मिने बित्तिकै हाम्रो पापको क्षमा भयो कि भएन भन्नुहोस् त? भएन? भएन होला। भयो कि भएन? भएन हो, राइट एन्सर हो। भएन होला होइन, भएन। अब यही कुरालाई जोड्दैछु। हामी हेर्छौँ भने येशू ख्रीष्ट जन्मिनेछ अनि उहाँबाट चाहिँ के हुनेछ? तपाईँ हाम्रो पाप क्षमा हुनेछ। तर येशू ख्रीष्ट जन्मनुभन्दा अगाडि नै 700 वर्ष अगाडि अगमबाणी आयो येशू ख्रीष्ट जन्मिनेछ, जन्मिसकेपछि पाप क्षमा हुनेछ। फेरि यहाँ पनि आएर हामी हेर्छौँ भनेदेखिको चाहिँ येशू ख्रीष्ट जन्मिनुहुनेछ, उहाँको नाम येशू राखिनेछ र उहाँबाट चाहिँ तिमीहरूको चाहिँ सबै पापहरूबाट बचाइनेछ भन्ने कुरालाई हामी यहाँनिर पाउँछौँ। तर येशू ख्रीष्ट जन्मिने बित्तिकै पापको क्षमा त हाम्रो भयो कि भएन? भएन है। अब भएन भने पछाडि कति बेला चाहिँ हाम्रो पापको क्षमा भयो भन्नुहोस् त लु? हो, आजको विषय भनेको चाहिँ यो हो है। आजको विषय किनभने अगाडिको कुरा अलिकति किन मैले जोडेँ भन्दा गर्दा यहाँ अलिकति बुझिँदैन भनेर मात्रै हो। आजको विषय चाहिँ यही नै हो है। जसै गरी येशू ख्रीष्ट चाहिँ कहाँ जानुभयो? क्रुसमा जानुभयो। क्रुसमा गइसके पछाडि चाहिँ आज त्यहाँनिर चाहिँ के भएको छ? रगत भएको छ। अनि त्यो रगतले चाहिँ तपाईँ हाम्रो पापको क्षमा भएको छ। हालेलुया, हालेलुया। मजाले ध्यान दिएर सुन्नुहोस्, म बिस्तारो आरामले लान्छु है। यहाँनिर चाहिँ के भयो भन्ने गर्दा येशू ख्रीष्ट जन्मिनु भयो, जन्मिने बित्तिकै पापको क्षमा भएन। उहाँले पृथ्वीमा कष्ट गर्नुभयो, दुःख सहनुभयो, पीडा सहनुभयो, अनि मात्रै के भयो? उहाँ क्रुसमा बलिदान हुनुभयो। बलिदान भइसके पछाडि त क्रुसको बगे क्रुसमा भएको आलो रगतको कारण चाहिँ तपाईँ हाम्रो पाप क्षमा भयो, तपाईँले हामीले चाहिँ उद्धार पायौँ। हालेलुया। अनि यहाँनिर चाहिँ अब येशू ख्रीष्ट चाहिँ यो बेला चाहिँ कहाँ जाँदै भइसकेको छ। येशू ख्रीष्ट चाहिँ पक्राउ पर्ने रातको समयतिर हो यहाँ यो घटना भनेको चाहिँ। यहाँनिर मत्तीको पुस्तक 26:36 तपाईँले निकाल्नुहोस् त। अनि यहाँनिर एउटा शीर्षक छ गेत्समनीमा येशू भन्ने छ। यहाँ यतापट्टि पछाडि हामी हेर्छौँ भने चाहिँ मर्कुसतिर लुकातिर चाहिँ हामी हेर्छौँ भने चाहिँ त्यहाँनिर चाहिँ कति ठाउँ चाहिँ जैतुन डाँडामा येशू भन्ने पनि शीर्षक हामी पाउँछौँ। तर यहाँनिर हामी हेर्छौँ भने गेत्समनीमा चाहिँ के छ, येशू भन्ने शीर्षकमा हामी जाँदैछौँ। अब यहाँनिर चाहिँ मैले तपाईँहरूलाई ल्याउन चाहेँ, यहाँनिर म 36 देखिको 46 सम्म छ। अनि यो पदलाई चाहिँ म पढ्न चाहेँ, अनि तपाईँहरूले ध्यान दिएर सुन्नुहोस्, किनभने विश्वास चाहिँ कहाँबाट आउँछ? सुनाइबाट। हालेलुया। विश्वास चाहिँ सुनाइद्वारा आउँछ। त्यस कारणले गर्दा तपाईँ हामी सुन्ने कुरामा एकदमै धेरै ध्यान दिएर सुन्न आवश्यकता छ। तब येशू गेत्समनी भन्ने ठाउँमा तिनीहरूसँग जानुभयो र चेलाहरूलाई भन्नुभयो, तिमीहरू यहीँ बस, म चाहिँ अलि पर गएर प्रार्थना गर्छु। र आफूसँग पत्रुस र जब्दियाका दुई छोराहरूलाई लिएर उहाँ शोकित र व्याकुल हुन लाग्नुभयो। तब उहाँले तिनीहरूलाई भन्नुभयो, मेरो प्राण गहिरो शोकले मरेतुल्य भएको छ, तिमीहरू यहीँ बस र मसँग जागा रहो। अनि उहाँले अलिक अगाडि गएर लम्पसार परी प्रार्थना गर्नुभयो, हे मेरा पिता, हुन सक्छ भने यो कचौरा मबाट हट्नुहोस्, तरै पनि मैले इच्छा गरे बमोजिम होइन, तर तपाईँले इच्छा गर्नु भए बमोजिम होस्। तब उहाँ चेलाहरूकहाँ आएर तिनीहरूलाई निदाइरहेको भेट्टाउनुभयो र पत्रुसलाई भन्नुभयो, के तिमीहरू मसँग एक घण्टा पनि जागा बस्न सकेनौ? जागा रहो, प्रार्थना गर र परीक्षामा नपर। आत्मा त साँच्चै तयार छ, तर शरीर दुर्बल छ। फेरि दोस्रो पल्ट गएर उहाँले प्रार्थना गर्नुभयो, मेरा पिता, मैले यो नपी हुँदैन भने तपाईँको इच्छा पुरा होस्। उहाँ फेरि आएर तिनीहरूलाई निदाइरहेका भेट्टाउनुभयो, किनकि तिनीहरूका आँखा लोलाएका थिए। यसकारण उहाँले तिनीहरूलाई फेरि छोड्नुभयो र गएर फेरि उही शब्द दोहोऱ्याइ दोहोऱ्याइ तेस्रो पल्ट प्रार्थना गर्नुभयो। तब उहाँ चेलाहरूकहाँ आएर तिनीहरूलाई भन्नुभयो, तिमीहरू अझै सुतिरहेका र विश्राम गरिरहेका छौ? हेर, समय नजिक आइपुगेको छ, मानिसको पुत्र पापीहरूका हातमा पर्न लागेको छ। उठ जाऊ, हेर, पक्राइदिने नजिकै छ। हालेलुया। अब यहाँबाट चाहिँ के कुरा भयो भन्ने गर्दा यो घटना चाहिँ कति बेलाको भन्नुहुन्छ भन्ने गर्दा जसै गरी येशू ख्रीष्ट चाहिँ पक्राउने रातको घटना हो है। यहाँनिर येशू ख्रीष्टलाई पक्राइदिने रातमा उहाँले अन्तिम भोजन आफ्नो चेलाहरूसँग गर्दै हुनुहुन्थ्यो। अनि त्यो रातको समयमा चाहिँ यो कुरा भएको। अनि यो कसरी यो के अरे जसरी यो घटना चाहिँ रातको समयमा कसरी हो भन्ने गर्दा यूहन्नाको पुस्तकमा त्यहाँ हामी 18 गएर 3 हेर्छौँ भने त्यहाँनिर चाहिँ येशू ख्रीष्टलाई पक्राउनु निम्ति टर्च लाइटहरू लिएर व्यक्तिहरू आए भनेको छ। अनि दिउँसोको समयमा चाहिँ टर्च लाइट कसैले बोक्दैन नि त होइन। अनि रातको समयमा चाहिँ हो यो घटना। त्यसै गरी येशू ख्रीष्टले चाहिँ यहाँ के भएको छ, यो रातको समयमा जसै गरी क्रुसमा टाँगिँदै थियो, येशू ख्रीष्ट क्रुसमा टाँगिनको निम्ति पक्राइँदै थियो, त्यो रातको समयमा यो रातिको घटना चाहिँ यो हो। अनि त्यसै गरी यहाँनिर के कुरा छ भन्ने गर्दा जसै गरी येशू ख्रीष्टले चाहिँ के कुरा भन्नुभयो भन्ने गर्दाखेरि यहाँनिर तिमीहरू यहीँ बस, म चाहिँ पर गएर प्रार्थना गर्छु। आफू र पत्रुस र जब्दियाको दुई छोरालाई लिएर उहाँ चाहिँ शोकित र व्याकुल हुन लाग्नुभयो। आज येशू ख्रीष्ट चाहिँ क्रुसमा पक्राइदिन्छ अथवा अब मैले क्रुसमा टाँगिने समय आयो भन्ने कुरा येशू ख्रीष्टलाई थाहा थियो। तर त्यो बेला चाहिँ के भएको थियो, येशू ख्रीष्ट चाहिँ एकदमै धेरै शोकित हुनुभएको थियो। उहाँलाई ठुलो वेदना परेको थियो है, ठुलो कष्ट आइरहेको थियो। अनि येशू ख्रीष्टले चाहिँ के कुरा भन्दै हुनुहुन्छ भन्दै गर्दाखेरि चाहिँ यहाँनिर मेरो प्राण गहिरो शोकले मरितुल्य भएको छ, तिमीहरू यहीँ बस र मसँग जागा रहो। अनि हामी हेर्छौँ भने येशू ख्रीष्टले नि जब मानिसहरूलाई चाहिँ पक्राइदिँदै थियो, अनि येशू ख्रीष्टलाई चाहिँ जब क्रुसमा टाँगिँदै थियो, यो येशू ख्रीष्टलाई थाहा थियो, तर पनि थाहा हुँदै हुँदै गर्दा पनि उहाँलाई चाहिँ साह्रो गाह्रो परेको थियो त्यो क्रुसमा बलिदान हुनको निम्ति, त्यो कोर्रा खानको निम्ति उहाँलाई साह्रो गाह्रो परेको थियो।
अनि यही कुरा चाहिँ परमेश्वर पितासँग पुकारा गर्दैछ। के कुरा भन्दैछ? मेरो प्राण चाहिँ गहिरो शोकले चाहिँ मरेतुल्य भएको छ, तिमीहरू यहीँ बस र मसँग जाग रहो। अनि यहाँनिर हामी हेर्छौँ भने येशू ख्रीष्ट चाहिँ मानिसको पाप क्षमा गर्नलाई पृथ्वीमा आउनुभयो। तर नि उहाँ आएर मात्रै काफी भएन, मानिसहरूको पापको निम्ति उहाँ चाहिँ क्रुसमा बलिदान हुनै पर्यो है। उहाँ चाहिँ क्रुसमा बलिदान हुनै पर्यो, उहाँले पिताको आज्ञालाई मान्नै पर्यो, अनि उहाँले 39 कोर्रा खानै पर्यो, अनि उहाँको हात पाउमा चाहिँ आज किलाकाठी ठोकिनै पर्यो। अनि यो कुरा चाहिँ येशू ख्रीष्टलाई थाहा थियो। त्यस कारणले गर्दा उहाँको प्राण चाहिँ के भएको थियो? शोकले मरेतुल्य भएको थियो है। हामीलाई थाहा छ मरेतुल्य भनेको चाहिँ कस्तो हो होइन? हामी मर्नु पाए पनि हुन्थ्यो, अथवा प्रभु हामीलाई उठाउनुहोस् है। कतिको जीवनमा यो कुराहरू हुन्छ। अनि इभन हाम्रो मण्डलीमा पनि कति विश्वासीको जीवनमा यो कुरा भइरहेको छ। अनि हामीलाई मरेतुल्य लाग्छ, अनि हाम्रो भन्दा पीडा चाहिँ अरू कसैको होइन होला जस्तो लाग्छ, अथवा योभन्दा ठुलो सङ्कट कुनै आउँदैन होला जस्तो लाग्छ। अनि येशू ख्रीष्टलाई त्यही कुरा भएको थियो, मरेतुल्य भएको थियो उहाँले त्यो कुरा भन्नुहुन्छ। अनि यहाँनिर फेरि पनि भन्नुहुन्छ यो, अनि उहाँले अगाडि गएर लौपसार गरी प्रार्थना गर्नुभयो। अनि प्रार्थना यसरी गर्नुभयो उहाँले, हे मेरा पिता, हुन सक्छ भने यो कचौरा मबाट हटोस्, तरै पनि मैले इच्छा गरेको हुन्छ होइन, तर तपाईँले गर्नु भए बमोजिम होस्। अनि येशू ख्रीष्टले यो कुरा भनेर प्रभुसँग प्रार्थना गर्छ। जुन कचौरा, जुन येशू ख्रीष्टको निम्ति जुन कचौरा चाहिँ कुन थियो भन्ने गर्दा नि त्यो क्रुसको बलिदान, त्यो चाहिँ साह्रो गाह्रो परेको थियो, त्यहाँ चाहिँ रगत बग्दै थियो, अनि त्यो चाहिँ साह्रो गाह्रो परेको थियो येशू ख्रीष्टलाई पनि। अनि उहाँले भन्दै हुनुहुन्छ, यो चाहिँ मेरो कचौरा हटाइदिनुहोस्, अथवा त्यो क्रुसको पीडा हटाइदिनुहोस्। आज येशू ख्रीष्टले के कुरालाई भन्नुभयो भन्ने गर्दा नि, कचौरा मेरो कचौराबाट पियो है। आज हामी यसको रगत खाँदै गर्दा पनि के भन्नुहुन्छ उहाँले? कचौरा पियो है, मेरो शरीरलाई ल्याएर मेरो कचौराबाट पियो। अनि हामी आज कहाँबाट पिउँदैछौँ भन्ने गर्दा त्यो येशू ख्रीष्ट जुन क्रुसमा बलिदान हुनुभएको थियो, अनि येशूले त्यही कुरालाई भन्नुभएको छ, यो कचौरा चाहिँ मबाट हटाइदिनुहोस्। जुन कचौरा चाहिँ आज त्यो उसको के थियो? बलिदान, त्यो क्रुस थियो। अनि यहाँनिर हामी हेर्छौँ भन्ने गर्दा तर पनि यहाँ के भन्नुभयो? तै पनि मैले इच्छा गरेको हुन्छु होइन, तर तपाईँले इच्छा गर्नु भए बमोजिम चाहिँ होस्। येशू ख्रीष्टलाई यस्तो गाह्रो परिरहेको छ त्यो क्रुसमा जानको निम्ति, तर पनि येशू ख्रीष्टले एउटा कुरालाई परमेश्वरसँग प्रार्थना गर्दैछ, यदि मिल्छ भने हटाइदिनुहोस्, मिल्दैन भने पनि तपाईँको इच्छा चाहिँ मेरो जीवनमा पुरा होस् भनिकन प्रार्थना गर्दैछ। अनि फेरि पनि अर्को आएर तब उहाँ चेलाहरूकहाँ आएर तिनीहरूलाई निदाइरहेको भेटाउनुभयो र पत्रुसलाई भन्नुभयो, के तिमीहरू मसँग एक घन्टा पनि जागा बस्न सकेनौ? जाग रहो, प्रार्थना गर, परीक्षामा नपर। आत्मा त साँच्चै तयार छ तर शरीर दुर्बल छ। अनि फेरि 42 हामी हेर्छौँ भने फेरि दोस्रो पल्ट गएर उहाँले प्रार्थना गर्नुभयो, मेरा पिता मैले यो नपी हुँदैन भने चाहिँ तपाईँकै इच्छा पुरा होस् है। अब फेरि पनि मैले त्यो नगरी हुँदैन भने अब तपाईँको इच्छा पुरा होस् भनिकन फेरि पनि दोस्रो पल्ट पनि उहाँ गएर के गर्नुहुन्छ? लपसार परेर प्रार्थना गर्नुहुन्छ पितासँग। यति मात्रै होइन, फेरि पनि यहाँनिर हामी हेर्छौँ भने 44ले पनि भन्छ, यसकारण उहाँले तिनीहरूलाई फेरि छोड्नु भएर गएर फेरि उही शब्द दोहोऱ्याइ तेह्राइ तेस्रो पटक प्रार्थना गर्नुभयो। तब उहाँ चेलाहरू कहाँ आएर तिनीहरूलाई भन्नुभयो, तिमीहरू अझै सुतिरहेका र विश्राम गरिरहेका छौ, हेर समय नजिक आइपुगेको छ, मानिसको पुत्र पापीहरूका हातमा पर्न लागेको छ, उठ जागौ, हेर पक्राइदिने नजिकै छ।
अब हामी यहाँनिर यो घटनाबाट के कुरालाई पाउँदैछौँ भन्ने गर्दा येशू ख्रीष्ट चाहिँ जब क्रुसमा जान लाग्नु भएको थियो अनि त्यही रातको समय थियो यो। अनि त्यो रातको समयमा चाहिँ उहाँले चाहिँ एकदम व्याकुल भएर, एकदम शोकित भएर परमेश्वर पितासँग चाहिँ कतिपल्ट प्रार्थना गर्नुभयो? 3 पल्ट। हेर्नुहोस् है, रातको समयमा उहाँले आफ्नो पितासँग चाहिँ त्यो दुःखको घडीमा, त्यो मरेतुल्य अवस्थामा उहाँले परमेश्वर पितासँग, आफ्नो चेलाहरू त त्यहाँ सुतिरहेको थियो, निदाइरहेको थियो, तर पनि उहाँले आफ्नो चेलाहरूलाई छोडेर पितासँग चाहिँ ती 3 पल्ट प्रार्थना गर्नुभयो। जब यो कुरा हुन्छ तब चाहिँ नि उहाँलाई चाहिँ के गर्छ? पक्राइन्छ येशू ख्रीष्ट चाहिँ। अब यहाँबाट हामी हेर्छौँ भने के कुरालाई पाउँछौँ भन्ने गर्दा आज तपाईँहरूलाई कतिचोटि हाम्रो दुःख, हाम्रो कष्ट आउँदै गर्दा, हाम्रो अभाव खाँचो आउँदै गर्दा साह्रो गाह्रो पर्छ। परमेश्वरको आज्ञालाई नै भङ्ग गरौँ जस्तो लाग्छ, हाम्रो इच्छालाई पुरा गरौँ जस्तो लाग्छ। अनि लाग्छ येशू ख्रीष्टको भन्दा ठुलो दुःख हो हाम्रो भन्ने लाग्छ तपाईँहरूलाई कतिचोटि। तर वास्तवमा नि येशू ख्रीष्ट जन्मदै गर्दा मात्रै पाप क्षमा भएन, उद्धार मुक्ति आएन। तर जब उहाँले क्रुसमा आफ्नो जीवनलाई अर्पण गर्नुभयो तब तपाईँ हाम्रो पाप अधर्म क्षमा भयो। अब यदि यसो हो भने तपाईँ हामीले येशू ख्रीष्टको नाउँमा ग्रहण गर्ने बित्तिकै, बप्तिस्मा लिने बित्तिकै तपाईँ हामी हाम्रो पाप क्षमा भयो। के लाग्छ यो विषयमा? पाप क्षमा भयो? पाप क्षमा भयो कि भएन? येशू ख्रीष्ट जन्मिने बित्तिकै तपाईँ हाम्रो पाप क्षमा भएन भने यदि येशू ख्रीष्टलाई हामीले तपाईँहरूले ग्रहण गर्ने बित्तिकै चाहिँ पाप क्षमा भयो कि भएन? अनन्त जीवन आयो कि आएन? बोल्नै सक्नु भएन। आयो? अनन्त जीवन आयो कि आएन? कन्फ्युज छौँ हामी मण्डली। अब येशू ख्रीष्ट जन्मिने बित्तिकै पापको क्षमा तपाईँहरूले पाइन। उहाँ जब क्रुसमा जानुभयो तब तपाईँ हाम्रो पाप क्षमा भयो। अब येशू ख्रीष्टलाई तपाईँ हामीले ग्रहण गर्यौँ, बप्तिस्मा लियौँ, सुन्नुहोस् ल मजाले, बप्तिस्मा लियौँ, त्योभन्दा अगाडि तपाईँ हामीले गरेको भुल पाप अधर्म सबै कुराको चाहिँ क्षमा चाहिँ भयो, तर अनन्त जीवन चाहिँ त्यतिमै पाइएन। सुन्नुहोस् ल, अनन्त जीवन चाहिँ येशू ख्रीष्टलाई पायौँ हामीले, हाम्रो पाप अधर्म क्षमा भयो त्योभन्दा अगाडि गरेको कुराहरू। हेर्नुहोस् है, येशू ख्रीष्टको नाममा तपाईँ हामीले ग्रहण गर्यौँ, बप्तिस्मा लियौँ, त्योभन्दा अगाडि गरेको तपाईँ हाम्रो अधर्म, भुल पाप अधर्म सबै क्षमा भयो, तर अनन्त जीवन चाहिँ फेरि तपाईँ हामीले त्यतिमै पायौँ। अब अनन्त जीवनको निम्ति चाहिँ तपाईँ हामीले के कुरालाई चुकाउनु पर्छ? के कुरा चुकाउनु पर्छ भन्नुहोस् त? मूल्य चुकाउनु पर्छ। हालेलुया, हालेलुया। अनन्त जीवनको निम्ति चाहिँ तपाईँ हामीले मूल्य चुकाउनु पर्छ। तपाईँहरूलाई लाग्छ हामीले नि येशू ख्रीष्टलाई ग्रहण गरे बप्तिस्मा लियौँ, अहिले मैले आत्महत्या गरेँ भने म स्वर्गमा जान्छु, अनन्त जीवन पाउँछु? पाउँछु कि पाउँदैन भन्नुहोस् त? पाउँदैन। किनभने वचनमा स्पष्ट लेखेको छ, हत्याराहरूले, व्यभिचार गर्नेहरूले के गर्न पाउँदैन? स्वर्गको राज्यको हकदार पाउँदैन। लुटेराहरू, चोरहरू, घिनलाग्दा काम गर्नेहरू, लोभीहरू हामी स्पष्ट कलसीको पुस्तकमा पाउँछौँ है। त्यस कारणले गर्दा येशू ख्रीष्टले पनि उहाँ जन्मिने बित्तिकै पापको क्षमा दिन सक्नु भएन, क्रुसमा अनि तपाईँ हाम्रो पापलाई क्षमा भयो भने अब त्यो क्रुसमा भएको रगतको कारण तपाईँ हामीले येशू ख्रीष्टलाई पाउनु अगाडि गरेको भुल पाप अधर्म त क्षमा भयो, तर हामीले येशू ख्रीष्टलाई विश्वास गरेको चाहिँ के कारण भन्नुहोस् त? के को लागि? के को लागि भन्नुहोस् त? खोइ बोल्नु भएको, बोल्नुहोस् न।
उद्धार र मुक्ति पाउनुको लागि।
उद्धार र मुक्ति पाउनु मात्रै हो?
परमेश्वरको आत्मालाई भेट।
हो? यूहन्ना सुसमाचार यूहन्ना 3:16 के लेखेको छ एकजना पढिदिनुहोस् त, चर्कोसँगले पढिदिनुहोस् त।
3:16मा यसरी लेखेको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्।
हालेलुया, हालेलुया। परमेश्वरले उहाँलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। हामीलाई परमेश्वरले चाहिँ येशू ख्रीष्टलाई पृथ्वीमा पठाउनुको उद्देश्य चाहिँ के रहेछ भन्नुहोस् त? अब पाप क्षमा मात्रै हो? के को लागि? हो, अनन्त जीवन हो। यही अनन्त जीवन पाउनको निम्ति चाहिँ अब तपाईँहरूले येशू ख्रीष्टलाई ग्रहण गरेर मात्रै पुग्दैन, अब तपाईँ हामीले चाहिँ येशू ख्रीष्ट नभइकन मूल्य चुकाउनु पर्छ। हालेलुया, हालेलुया। जसले चाहिँ येशू ख्रीष्टको नाउँमा परमेश्वरको वचनलाई पुरा गर्छ, जसले चाहिँ परमेश्वरबाट आएको आज्ञालाई पुरा गर्छ, जो चाहिँ अन्त्य समयसम्म स्थिर रहन्छ, त्यो व्यक्तिले मात्र अनन्त जीवन पाउनेछ भनिकन धर्मशास्त्र बाइबलले भन्दछ। परमेश्वरको एउटा सिस्टम छ, त्यो परमेश्वरको त्यो सिस्टमभित्र तपाईँ हामी नगएसम्म चाहिँ परमेश्वरको राज्यको हकदार बन्न सकिँदैन। तपाईँ हामी चाहिँ येशू ख्रीष्टलाई पाएको एउटै उद्देश्य हो अनन्त जीवन। हालेलुया। यदि तपाईँको अनन्त जीवनको निम्ति दौडिरहेका छौँ भने तपाईँ हामीले मात्रै कष्ट होइन, हाम्रो अग्रजहरू जो पावलको बारेमा मैले योभन्दा पहिला भने, पावलले सिलासले त के गरेको छ, झिङ्गोरोमा झ्यालखानाभित्र पसेको घटना थुप्रो छ। कुटाइ खाएको, 39 कोर्रा खाएको पावलले त थुप्रो घटनाहरू छ। तर एउटै कुरा चाहिँ जसै गरी येशू ख्रीष्ट चाहिँ क्रुसमा जानुभयो, त्यो बोझलाई उहाँले उठाउनुभयो, त्यो क्रुसमा आफूलाई बलिदान गर्नुभयो, तब फेरि पनि मृतकबाट चाहिँ बौरी उठ्नुभयो। हालेलुया। परमेश्वरलाई ताली बजाएर धन्यवाद दिउँ। जब उहाँ क्रुसमा जानुभयो, मरेको मरेकै हुनु भएन, उहाँले चाहिँ अनन्त जीवनलाई लिएर आउनुभयो। हालेलुया। पाप क्षमालाई लिएर आउनुभयो, उद्धार मुक्तिलाई लिएर आउनुभएको छ। त्यस कारणले गर्दा आज तपाईँ हाम्रो जीवनमा कतिचोटि आउँछ बाधा अडचन अन्धकारको कुराहरू, तर त्यसले चाहिँ तपाईँ हामीलाई जित्ने छैन, त्यसलाई चाहिँ तपाईँ हामीले जित्नेछौँ। हालेलुया, हालेलुया। परमेश्वरलाई ताली बजाएर धन्यवाद दिउँ, किनभने हामीले चाहिँ त्यो कुरालाई जित्छौँ, हामीले चाहिँ त्यो कुरालाई जित्छौँ। त्यस कारणले गर्दाखेरि आज तपाईँहरूलाई कतिचोटि सङ्कटले, अभावले, खेदले, निन्दाले सताइरहेको छ, तर जबसम्म तपाईँ हामीलाई यो कुरा फिल हुन्छ, अब चाहिँ म मरे तुल्य नै भए प्रभु, त्यो जब त्यो लेभलमा हामी पुग्छौँ, परमेश्वरले त्यो कुरालाई ब्रेक गरिकन के गर्नुहुन्छ, नयाँ कुरालाई ल्याउनुहुन्छ। हालेलुया, हालेलुया। त्यस कारणले गर्दा आज मण्डलीको कतिवटा परिस्थितिमा तपाईँ हामी छौँ, तर एउटै कुरा म तपाईँलाई भन्छु, आज येशू ख्रीष्ट स्वयंले पनि उहाँ मरे तुल्य हुनुभयो र पनि परमेश्वरको आज्ञालाई पुरा गर्नुभयो अनि उहाँले अनन्त जीवन तपाईँ हाम्रो लागि लिएर आउनुभयो। आज तपाईँ हामी पनि आज यो मण्डलीको हामी पहिलो पुस्ता हो होला, भलाइ कति चाहिँ तपाईँ हाम्रो जीवनमा सोचेको जस्तो भएको छैन, हाम्रो कति घोडा टेक्दै गर्दा नि यो कुरा भएको छैन, तर म विश्वास गर्छु तपाईँ हाम्रो बलिदानको कारण आउने पुस्ताहरू चाहिँ हामीभन्दा शक्तिशाली हुनेछ। हालेलुया, हालेलुया। म यो कुरालाई म विश्वास गर्छु। आज यो ठाउँमा मैले बलिदान गरेको कारण चाहिँ आज तर प्रभुमा मैले एउटै भरोसा गरेको छु, एउटै विश्वास गरेको छु। आज तपाईँ हाम्रो यो बलिदानको कारण मण्डलीमा चाहिँ शक्तिशाली पुस्ताहरू खडा हुनेछ, आज्ञाकारी पुस्ताहरू खडा हुनेछ, परमेश्वरलाई बोकेर हिँड्ने पुस्ताहरू चाहिँ खडा हुनेछ। हालेलुया, हालेलुया। त्यस कारणले गर्दा हामी चाहिँ आफै हाम्रो होइन, हामी चाहिँ परमेश्वरको हो। अनि हामीले आफ्नो लागि गर्दै गर्दा भलाइ केही भएको छैन होला, तर हाम्रो पुस्ताको निम्ति त्यो कुरा हुन्छ। हालेलुया। येशू ख्रीष्ट बलिदान हुनुभयो, तर उहाँको निम्ति त केही फाइदा छ? छैन नि। उहाँको लागि केही फाइदा छैन, किनभने उहाँ त स्वयं परमेश्वरको पुत्र हुनुहुन्थ्यो। तर येशू ख्रीष्टको बलिदानले आज तपाईँ हाम्रो पाप क्षमा भयो, हामीले अनन्त जीवन पायौँ। त्यस कारणले गर्दा आज तपाईँ हामी परमेश्वरमा भइकन त्यो भरोसा, त्यो आशालाई चाहिँ तपाईँ हामी सधैँ जगाइराख्ने आवश्यकता छ मण्डलीले। हालेलुया, हालेलुया। किनभने गर्दा हामी जब घोडा टेक्छौँ हाम्रो छोराछोरीले त्यो आशिष पाउँछ। जब हामी घोडा टेक्छौँ हाम्रो आउने पुस्ताले चाहिँ मण्डलीमा आशिष पाउँछ। हालेलुया। त्यस कारणले गर्दा कष्ट छ मण्डलीमा कतिचोटि, दुःख छ मण्डलीमा कतिचोटि, कतिचोटि पीडा छ परिवारहरूमा। तर म एउटै कुरालाई म प्रभुसँग एउटै कुरालाई म घोषणा गर्छु, जो व्यक्ति जुन कुराले आज मार्न खोज्दैछ त्यही कुरामा परमेश्वरले माथि उठाउँदै हुनुहुन्छ। हालेलुया, हालेलुया। आज तपाईँ मान्ने हुनुभएको छ, भोलि परमेश्वरले तपाईँलाई दिने बनाउनुहुन्छ। हालेलुया, हालेलुया। आज तपाईँ रोगी हुनुहुन्छ, भोलि तपाईँले चाहिँ आज हजारौँ व्यक्तिलाई प्रार्थना गर्दै गर्दा त्यो व्यक्ति निको हुनेछ। हालेलुया, हालेलुया। आज तपाईँ हामी चाहिँ आज निराशमा छौँ, तर तपाईँ हामी चाहिँ आज हरेक व्यक्तिलाई चाहिँ आनन्द दिने व्यक्ति परमेश्वरले बनाउनुहुन्छ। हालेलुया, हालेलुया। कसरी तपाईँ हामी चाहिँ एक्लो छौँ, तर परमेश्वरले तपाईँ हामीलाई चाहिँ आज हजारौँ साथ लाग्ने व्यक्तिहरू दिनुहुन्छ। हालेलुया, हालेलुया। त्यस कारणले गर्दा जुन कुराले तपाईँ हामीलाई पिरोलिरहेको छ, हामी परमेश्वरसँग प्रार्थना गर्न नछोडौँ। परमेश्वरमा भइकन आज हामी घोडा टेक्न नछोडौँ। मण्डलीले भोलिको दिनमा त्यो कुरामाथि चाहिँ विजय हुन्छ, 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 हुन्छ। हालेलुया, हालेलुया। आजको दिनमा तपाईँ हाम्रो जीवनमा भलाइ आर्थिक प्रगति हामीलाई गाह्रो भइरहेको छ, भोलिको दिनमा यही मेरो आँखाले देख्नेछ तपाईँहरूले मान्छेलाई दिनुभएको। हालेलुया। म यो प्रभु भइकन बोल्दैछु, म प्रभु भइकन बोल्दैछु। यो कुरा आज तपाईँहरू मान्ने हुनुहुन्छ होला, तर भोलिको दिनमा तपाईँले परमेश्वरको छोराछोरीलाई यही आँखाले देख्नेछ तपाईँहरूले दिएको। हालेलुया। आज तपाईँहरू रोगी हुनुहुन्छ, बिरामी हुनुहुन्छ, तपाईँहरू बौलाउनेसम्म पुगिसक्नु भएको छ, तर तपाईँले नै आज यही आँखाले देख्नेछ। तपाईँहरूले चाहिँ रोगीहरूलाई, भूतआत्मा लागेको व्यक्तिहरूलाई चाहिँ तपाईँहरूले प्रार्थना गर्दै गर्दा निको भएको यही आँखाले देख्नेछ। रिफा खोलिएर बसे यताको जीवनमा यो कुरा हुन्छ। रिफा खोलिएर बस्यो, म यो कुरा रिलिज गर्छु प्रभु भइकन। रिफा खोलिएर बस्यो, रिटा खोलिएर बस्यो, जुन कुरा आजको दिनमा तपाईँहरूले भोग्दैछौँ, यो कुरा परमेश्वरले त्यसलाई उल्टाउनुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। किनभने गर्दा हिजोको दिनमा म सङ्गति गर्ने व्यक्ति एउटै थिएँ, तर आज हजारौँ व्यक्तिहरू परमेश्वरले दिइसक्नु भएको छ। हालेलुया। लाग्छ हाम्रो मण्डलीमा थोरै छ, यो थोरै होइन, यो चाहिँ हजारौँ हजारौँ हो। हालेलुया। यो चाहिँ हजारौँ हजारौँ हो। आज हजारौँ आमाहरू, हजारौँ बाबुहरू भेला भएर परमेश्वरको उपस्थितिमा जान सक्दैन भने त्यो हजारको सङ्ख्याले केही पनि फरक पार्दैन। तर एकजना छ, त्यसले चाहिँ परमेश्वरको आत्मालाई बोक्छ भने त्यो चाहिँ हजारौँ भन्दा महान हो। हालेलुया। हजारौँ भन्दा त्यो चाहिँ धेरै हो। हालेलुया। त्यस कारणले गर्दा यो मण्डलीको हरेक व्यक्तिहरू परमेश्वरसँग जोडिएको छ। हरेक व्यक्तिहरू चाहिँ परमेश्वरको आत्मासँग जोडिएको छ। हरेक व्यक्तिले परमेश्वरको आवाजलाई सुन्छ। हरेक व्यक्तिले परमेश्वरको दर्शन र भिजनलाई चाहिँ देख्छ। त्यस कारणले गर्दा यो चाहिँ एक होइन, यो चाहिँ थोरै होइन, यो चाहिँ हजारौँ हजारौँ हो। हालेलुया, हालेलुया, हालेलुया। भोलिको दिन हामी अहिले जतिजना छौँ यतिजना हामी स्वर्गमा भयौँ भने यो जस्तो ठुलो आनन्द केही पनि होइन। हालेलुया। हामी मण्डलीभरि छौँ, तर स्वर्गमा चाहिँ जम्मा स्वर्गको राज्यको हकदार चाहिँ जम्मा 5जना मात्रै भयौँ भने यो धेरैजनाको सेवा गरेर काम छ छैन। त्यस कारणले गर्दा हामी मण्डलीलाई भन्छौँ, मुक्तिलाई पक्रिनुहोस्, मुक्तिको बाटो हिँड्नुहोस्। मुक्ति त परमेश्वरले दिनुभयो, उद्धार दिनुभयो, पाप क्षमा गर्नुभयो, तर यो कुरालाई पक्रिनको निम्ति चाहिँ हामी परमेश्वरसँग सहायता माग्छौँ। किन भन्दै गर्दा परमेश्वरको वचनमा लेखेको छ, जो चाहिँ अन्त्यसम्म चाहिँ विश्वासी हुन्छ उसले चाहिँ स्वर्गको राज्यको हकदार पाउँछ। त्यस कारणले गर्दाखेरि आज तपाईँ हामी चाहिँ स्वर्गको राज्यको हकदार हौँ। अनि येशू ख्रीष्टले क्रुसमा आफूलाई टाङ्नुको एउटा उद्देश्य चाहिँ अनन्त जीवनले हो। परमेश्वरले आफ्नो पुत्रलाई पृथ्वीमा पठाउनुको एउटा उद्देश्य चाहिँ आज के हो त? आज अनन्त जीवनै हो। त्यस कारणले गर्दा हामी एक एक व्यक्तिले, एक एक परिवारले परमेश्वरको मुक्तिलाई चाहिँ तपाईँले पक्रिरहन आवश्यकता छ। हालेलुया। अभाव आओस्, सङ्कट आओस्, खेदो आओस्, निन्दा आओस्, केही पनि फरक पर्दैन। यदि हामीलाई अन्धकारको कुराले भोगिरहेको छ भने पनि परमेश्वरको वचनमा लेखेको छ, येशू ख्रीष्टलाई परीक्षा गर्यो। मत्ती 4 अध्यायमा तपाईँ हामीले हेर्न सक्छौँ, त्यहाँ 4:4 देखिको तल हामी हेर्छौँ भनेदेखिको येशू ख्रीष्टलाई परीक्षा गर्दै गर्दा येशू ख्रीष्टले भन्नुभयो, परमेश्वरको मुखबाट निस्केको हरेक वचनले चाहिँ के हुन्छ? मेरो पेट भरिन्छ। हालेलुया, हालेलुया। यदि त्यसले मनबाट खोज्छ भने पनि परमेश्वरको वचनले तपाईँ हाम्रो पेटहरू भरिन्छ, तपाईँ शक्तिशाली हुन्छौँ। परमेश्वरको वचनलाई चाहिँ कुनै पनि कुराले के गर्न सक्दैन, रोक्न सक्दैन, जित्न सक्दैन। त्यस कारणले गर्दा हामी यसरी प्रभुलाई प्रार्थना गरौँ, भोकै भए तापनि परमेश्वरको आराधना गर्न छोड्दिनँ। हालेलुया, हालेलुया। नाङ्गै भए पनि म परमेश्वरको आराधना गर्न चाहिँ छोड्दिनँ। हालेलुया। जस्तो सुकै परिस्थिति होस्, परमेश्वरको आराधना गर्नु नछोड्नु चाहिँ सबैभन्दा महान कुरा हो। हालेलुया। यही कुरामा छ आनन्द, यही कुरामा छ शान्ति, यही कुरामा छ विजय, यही कुरामा छ सबै कुरा। संसारको धन सम्पत्तिले त केही क्षणको लागि मात्रै हो। मसँग 20,000 पैसा छ, गएर एउटा राम्रो होटलमा मिठो मिठो म राम्रो ठाउँमा बसेर खान्छु, मिठो मिठो खाएर आउँछु। त्यसले जति त्यो राम्रो बस्ने ठाउँले आनन्द दिएको भनेको म त्यहाँ खाइजाल मात्रै हो, बस्छु नि त त्यहाँ खाइजाल चाहिँ 10 मिनट 20 मिनट आधी घन्टा त्यहाँ बसेँ, त्यो राम्रो बस्ने ठाउँले मलाई आनन्द दिन्छ, सिद्धियो त्यति नै। फेरि त्यो खाएको कुराले पनि 20,000को म खाउँला, कति खाउँला, 2 घन्टा 3 घन्टा खाउँला, त्यति मात्रै हो आनन्द, त्यतिमै सिद्धिन्छ। तर परमेश्वरबाट आउने आनन्द, परमेश्वरलाई गरेको प्रार्थनाको आनन्द चाहिँ अनन्तसम्मलाई हो। हालेलुया, हालेलुया। त्यस कारणले गर्दा यो चाहिँ सिद्धैमा पाउने, न पैसा लाग्छ न भाडा लाग्छ। परमेश्वरको आराधना गर्न, परमेश्वरलाई प्रार्थना गर्न हामीलाई ठाउँ छैन भने पनि बाटोमा हिँडेर पनि हामी गर्न सक्छौँ। न हामीले भाडा तिर्नुपर्छ, न सटर भाडा लाग्छ, न घर भाडा लाग्छ। सित्तैमा, किन सित्तैमा भयो भन्दै गर्दा नि परमेश्वरलाई आराधना गर्न, परमेश्वरलाई प्रार्थना गर्न, परमेश्वरलाई धन्यवाद दिन कहीँ भाडा लागेको थाहा छ? कहीँ छ? छैन। हामी जहाँ जान्छौँ त्यही गर्न सक्छौँ। त्यस कारणले गर्दा सित्तैमा, अनि यो सित्तैमा आएको कुरालाई चाहिँ तपाईँहरूले खास गरी उपभोग गर्न नसकेको कारण हामी विश्वासीहरू धेरै अशान्तिमा छौँ। धेरै हामी विश्वासीहरू चाहिँ के भएको छ, अशान्तिमा छौँ है, आशिष पक्रन सकिरहेको छैन। तर परमेश्वरबाट आउने आनन्द चाहिँ अनन्तको आनन्द हो। अनि यही कुरा पक्रिनु चाहिँ येशू ख्रीष्ट के हुनुभएको छ, बलिदान हुनुभएको छ। हालेलुया, हालेलुया। त्यस कारणले गर्दा आज तपाईँ हाम्रो पाप क्षमा गर्नको निम्ति, तपाईँहरूलाई आनन्द तुल्याउनको निम्ति, उद्धार र मुक्ति दिनको निम्ति, अनन्त जीवन पाउन दिनको निम्ति येशू ख्रीष्ट पृथ्वीमा आउनुभयो। आएर मात्रै काफी भएर उहाँ क्रुसमा बलिदान हुनै भयो। उहाँले कष्ट सहनुभयो, दुःख भोग्नुभयो, सबै कुराको सामना गर्नुभयो, खेदो, निन्दा, सताव, पृथ्वीमा सबै कुरा जति तपाईँहरूको जीवनमा आउँछ सबै कुरा उहाँले सहनुभयो। अनि मात्रै उहाँले मृत्युलाई जितेर तपाईँहरूलाई अनन्त जीवन दिनुभयो। अब तपाईँहरूले त्यो अनन्त जीवन पाउनको निम्ति चाहिँ येशू ख्रीष्टलाई ग्रहण गरेर येशू ख्रीष्टको नाममा पानीको बप्तिस्मा लिएर मात्रै काफी छैन, तपाईँहरूले परमेश्वरको राज्यमा मूल्य चुकाउनै पर्छ। हालेलुया, हालेलुया। किनभने वचनमा स्पष्ट लेखिएको छ, जो चाहिँ अन्तिमको समयसम्म पनि स्थिर रहन्छ विश्वासमा, त्यो व्यक्ति चाहिँ परमेश्वरको राज्यको हकदार हुन्छ। अनि त्यो परमेश्वरको राज्यको हकदार हुनको निम्ति चाहिँ तपाईँहरूको जीवनमा जे जे कुरा अहिले आइरहेको छ, यो कुरालाई हामी पन्साउँदै पन्साउँदै जाने हो। अझै यो कुरालाई हामी टेक्दै टेक्दै जाने हो। लाग्छ मेरो जीवनमा मात्रै यो कुरा, सबैको जीवनमा त्यस्तो कुरा आइरहेको हुन्छ, लाग्छ यो त मेरो सबैभन्दा ठुलो परीक्षा, तर यस्तो परीक्षा त कति आउँदो रहेछ आउँदो रहेछ है। मैले जब मेरो श्रीमान बिरामी हुनुभयो, मेरो जीवनमा चाहिँ यस्तो ठुलो परीक्षा चाहिँ कहिले आउँदैन होला जस्तो भएको थियो। झन् साह्रो मण्डली बढ्दै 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 गयो, झन् साह्रो परीक्षा त झन् साह्रो ठुलो चोट दिने, भलाइ केही भएको छैन होला होइन। मेरो धन मास्ने, मेरो श्रीमान बिरामी हुँदा चाहिँ मेरो धन सकियो होला, ऋणमा परे, त्यो फरक कुरा रह्यो। फेरि अर्कोतिर त ऋण त म परिनँ होला, ऋण पारे खालको त होइन होला, तर जुन चाहिँ त्यो हृदयमा क्या साह्रो यसलाई चाहिँ केही गर्न नसक्ने क्या, यो जस्तो ऋण त पैसा भयो भने फत्ता त्यो सिद्धियो नि त्यसको पीडा होइन त। ऋणको त पीडा एउटा हुन्छ नि त। अब जस्तो ऋण बेसरी छ कतैबाट काटेर लिएर फत्ता दियो त्यसको पीडै सकिन्छ। यो भित्र हृदयमा लागेको चोट चाहिँ नि कहिले जाँदैन, न पैसाले किनेर जान्छ न धोएर जान्छ, पानी खाँदा हुँदैन, यस्तो खालको चाहिँ थुप्रै नै आइ नै रह्यो। त्यस कारणले गर्दा अब त लाग्छ मलाई जिन्दगी यस्तै रहेछ। हालेलुया। परमेश्वरमा जिउनु चाहिँ नि नर्मल पनि छैन, सजिलो पनि छैन, यो कष्टकै बाटो भएर हिँड्नुपर्ने रहेछ अनि यही कष्टमा आनन्दित हुनुपर्ने रहेछ। हालेलुया, हालेलुया। त्यस कारणले गर्दा तपाईँ हामी चाहिँ आज सधैँ यो कुरा भयो भने यसको समाधान यस्तो हुन्छ कि अर्को समाधान अर्को हुन्छ कि भन्ने सोचिन्छ, तर त्यो हुँदै होइन। पृथ्वीमा रहिजाल तपाईँको जीवनमा एउटा कुराको समाधान भए पनि अरू कुरा थुप्रै कुरा आउँछ आउँछ है। त्यस कारणले गर्दा एउटै कुरा चाहिँ केमा चाहिँ स्थिर हुने भन्ने गर्दा परमेश्वरको वचनमा स्थिर चाहिँ भइराख्नुपर्छ। परमेश्वरको आवाजमा, परमेश्वरको योजना, परमेश्वरको दर्शन भिजनमा जब तपाईँ हामी स्थिर भइरहेछौँ भने चाहिँ परमेश्वरले एक दिन न एक दिन गर्नुहुन्छ हाम्रो जीवनमा। हालेलुया, हालेलुया। त्यस कारणले गर्दा मण्डलीलाई म यो कुरा भन्न चाहन्छु, तपाईँहरूको परिस्थिति होला, तर परिस्थिति नै चाहिँ सबैभन्दा ठुलो होइन। सबैभन्दा ठुलो चाहिँ परमेश्वर हुनुहुन्छ, जो सिंहासनमा विराजमान हुनुहुन्छ। उहाँको दाहिने बाहुलीपट्टि येशू ख्रीष्टलाई राख्नु भएको छ। सबैभन्दा महान चाहिँ उहाँहरू नै हुनुहुन्छ। उहाँलाई चाहिँ कुनै पनि कुराले जित्दैन। अनि तपाईँ हामी चाहिँ उहाँको अनमोल रगतले, पहिलो कोरिन्थी 6:20 लेखेको छ, उहाँको अनमोल रगतले किनेको तपाईँ हामी चाहिँ व्यक्तिहरू हौँ। त्यस कारणले गर्दाखेरि उहाँको हातमा जब हामी हुन्छौँ, उहाँले नै सबै कुरा गरिदिनुहुन्छ। हालेलुया, हालेलुया। जस्तो मानिलिउँ यहाँनिर अगाडि हामी देख्छौँ सबैजनाले हाम्रो यहाँ मिक्सर छ, क्यामेरा छ, गिटार छ, यो सबै हामी मण्डलले किनेको हो नि त होइन? मण्डलले किनेको हो। तर मण्डलले किनेको अनि यो चाहिँ किनिसके पछाडि चाहिँ यसलाई कसरी सुरक्षित राख्नुपर्ने, कसरी सहायता गर्नुपर्ने, यो कुन गीतमा यो गिटारलाई कसरी चाहिँ यो म्युजिक दिनुपर्ने, यो गिटारलाई थाहा छ त? थाहा छैन नि। तर खास त बजाउने व्यक्तिलाई थाहा छ नि है। किन्ने व्यक्तिहरूलाई कसरी सुरक्षित राख्नुपर्ने सबै थाहा छ नि। फोहोर भयो भने सफा गर्ने काम, मान्छेले केटाकेटीहरूले चलाइदियो डाङ डुङ खुट्टाले हिँडेर भने पनि यहाँनिर ठुलो मान्छेले गाली गर्छ, गर्दैन, गर्छ नि होइन। यसलाई यहाँ थपक्क हामीले कति यहाँ कसैले नचुने ठाउँमा यसलाई कति आनन्दको ठाउँमा यहाँ राखेको छौँ त। यहाँ केटाकेटी पनि आउन दिँदैनौँ हामी, ठुलो मान्छे मात्रै, अझ अभिषेक भएकै मान्छेहरू मात्रै यहाँ आउँछ। एउटा गिटार मान्छेले किनेकोलाई चाहिँ हामी यति धेरै सुरक्षित गर्छौँ भने येशूको रगतले किनेको व्यक्तिहरू पो त हो त हामी त। उहाँले चाहिँ कति पर्दा गरी तपाईँहरूले सजाउनुहुन्छ होला कि, कति पर्दा गरी चाहिँ उहाँले हामीलाई प्रेम गर्नुहुन्छ होला। तर यो गिटारहरू चाहिँ यहाँ थपक्क राखेको ठाउँमा फुत्त फुत्त बाहिर निस्क्यो भने केटाकेटीले छुन्छ छुँदैन भन्नुहोस् त? छुन्छ नि होइन। यो गिटार चाहिँ यहाँ राखिरहेको छ, फुत्त फुत्त बाहिर निस्किन्छ आफै हो भने त, अनि भनेको मानेन भने त कालचन चिल्चन हुँदैन, यो फुट्दैन। हामी पनि यस्तै मात्रै हो क्या। कतिचोटि स्पष्ट वचन भनेछ येशूको रगतले किनेको जातिहरू हो तपाईँ हामी। तर तपाईँ हामी चाहिँ कतिचोटि हामी आफै चल्न खोज्छौँ, हामी आफै कुद्न खोज्छौँ, अनि चाहिँ तपाईँ हामी टुट्छौँ फुट्छौँ है। त्यस कारणले गर्दाखेरि हामी एउटा सामानलाई त्यति जतन गर्छौँ, प्रेम गर्छौँ, पैसा परेको छ भन्छौँ, हाम्रो दुःख गएको छ भन्छौँ, भन्दा यसले त हाम्रो लागि त रगत बगाउनु भएको छ। कति प्रेम गर्नुहुन्छ होला, कति हेरचाह गर्नुहुन्छ होला, हामी सोच्छौँ न, कति चाहिँ निगरानी गर्नुहुन्छ होला है।
त्यस कारण गर्दा तपाईँ हामी उहाँको रगतले किनेका व्यक्ति हौँ, अनन्त जीवन पाउने हकदार भएका व्यक्तिहरू हौँ। त्यस कारणले गर्दा कतिचोटि दुःख कष्ट आउँदै गर्दा परमेश्वरमा सधैँ तपाईँ हामी स्थिर रहन सकौँ। हालेलुया। परमेश्वरको आज्ञालाई चाहिँ पुरा गर्न सकौँ। हालेलुया, हालेलुया। जस्तो सुकै परिस्थितिमा पनि, संसारको कुराले पेल्दै गर्दा पनि हामी परमेश्वरका किनेका जातिहरू हौँ। यो कुरालाई चाहिँ हामीले सधैँ सम्झना गर्न सकौँ। हुन्छ, परमेश्वरलाई महिमा भएको होस्। आजको वचनद्वारा यही कुरा म भन्न चाहन्छु, जे कुरा तपाईँहरूको जीवनमा अभाव घटी छ, परमेश्वरले त्यही कुरालाई प्रशस्त बाँड्दै हुनुहुन्छ अबको दिनहरूमा। तर तपाईँहरू चाहिँ स्थिर रहन आवश्यकता छ। परमेश्वरले सबैलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्।